संघीय लोकसेवा आयोगले आर्थिक वर्ष 2083 का मुनि 84 कोलम्ब आफ्नो वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। अर्थात् लोकसेवा आयोगले 2083 का मुनि 84मा कुन कुन पदका लागि कहिले विज्ञापन खुल्छ र नासु खुल्छ कि खुल्दैन, सम्पूर्ण जानकारी यस भिडियोमा। कृपया भिडियो हेर्नुभन्दा पहिले लाइक अवश्य गर्नुहोस् भन्दै सुरुमा रहेको छ राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिक तथा अधिकृत तृतीय, यो भनेको शाखा अधिकृत हो। यसको विज्ञापन मङ्सिर अन्तिम बुधबार हुनेछ भनिएको छ र माघ र चैतमा परीक्षा सञ्चालन हुने, फागुन जेठमा लिखित परीक्षाको नतिजा सार्वजनिक हुने र साउन भदौमा अन्तिम सिफारिस हुनेछ भनिएको छ। त्यसैगरी अर्को रहेको छ राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम, जसलाई नायब सुब्बा भनेर भन्छ। यसको विज्ञापन पुसको अन्तिम बुधबार हुनेछ भने फागुन र वैशाखमा परीक्षा सञ्चालन हुनेछ। चैत साउन भदौमा लिखित परीक्षाको नतिजा सार्वजनिक हुनेछ र भदौ र असोजमा अन्तिम सिफारिस हुनेछ भनिएको छ। त्यसैगरी राजपत्र अनङ्कित प्रथम श्रेणी सुब्बा सरहको प्राविधिक तर्फ हो। यसको विज्ञापन माघको अन्तिम बुधबार हुनेछ भनिएको छ। परीक्षा सञ्चालन वैशाखमा, जेठमा लिखित परीक्षाको नतिजा सार्वजनिक र साउन भदौमा अन्तिम सिफारिस हुनेछ भनिएको छ। त्यसैगरी अर्को रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय, यो भनेको अप्राविधिक तर्फ खरिदार सरहको हो। यसको विज्ञापन फागुन अन्तिम बुधबार, जेठ, असार र वैशाखमा परीक्षा सञ्चालन हुनेछ भनिएको छ भने भदौ, असोज र जेठमा लिखित परीक्षा नतिजा सार्वजनिक गर्ने भनेको छ भने असोज र कार्तिकमा अन्तिम सिफारिस हुनेछ भनिएको छ। त्यसैगरी अर्को रहेको छ राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तर्फ, यो पनि प्राविधिक तर्फको खरिदार सरहको पद हो। यसको विज्ञापन चैत अन्तिम बुधबार हुनेछ भने परीक्षा सञ्चालन जेठमा, असारमा लिखित परीक्षाको नतिजा सार्वजनिक हुनेछ भने साउनमा अन्तिम सिफारिस हुनेछ भनिएको छ। अब अन्तिममा यो वर्ष नायब सुब्बाको विज्ञापन खुल्छ कि खुल्दैन? लोकसेवा आयोगले आर्थिक वर्ष 2083 का मुनि 84मा नायब सुब्बाको लागि विज्ञापन खुल्ने, परीक्षा सञ्चालन हुने, परीक्षाको नतिजा सार्वजनिक र अन्तिम सिफारिस सम्बन्धी सम्पूर्ण चरणहरू सार्वजनिक गरिसकेको छ। त्यसैले आफ्नो तयारीलाई व्यापक बनाउनुहोस्। नयाँ निजामती ऐन पारित अझै भइसकेको छैन। त्यसैले आफ्नो तयारीलाई व्यापक बनाउनुहोस् भन्दै यस भिडियोमा यति नै जानकारी। यस्तै जानकारीका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।